Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ ब्याकग्राउन्डको कलरहरू अनि ब्याकग्राउन्ड कसरी हामीले चेन्ज गर्ने। Okay, let's start. Okay, welcome back friend. ल डिस्कस गरौँ आजको टपिक, कसरी हामीले ब्याकग्राउन्ड कलर र ब्याकग्राउन्डलाई चाहिँ कसरी चेन्ज गर्ने। सबभन्दा फर्स्टमा हजुरले फोटोसप अन गर्नुहोस्, विन्डो प्लस are. अब यहाँ हामीले फोटोसप लेखेर इन्टर गऱ्यौँ, यसमा ओकेमा क्लिक गर्दा पनि भयो है। ओके, अब यो हाम्रो फोटोसप खुल्दैछ। ओके, फोटोसप खुलिसकेपछि यो हाम्रो welcome screen आएको छ। यो welcome स्क्रिनलाई हामीले क्लोज गरिदिउँ। ओके, अब सबभन्दा फर्स्टमा हामीले के गरौँ, एउटा दुईवटा फोटो ल्याउँ जसको चाहिँ हामीले के छ ब्याकग्राउन्ड चेन्ज गर्नु छ। हामी फाइलमा जान्छौँ, फाइलमा गएर हामीले के गर्छौँ, ओपन। ओके, ओपन गरेर यहाँ केही फोटो छ मेरो डेस्कटपमा होइन। ओके, यो एउटा दुईवटा तिनवटा चारवटा होइन। ओके, यसलाई अब मैले ओपन गर्छु होइन। अब मल्टिपल पिक्चरलाई एकैचोटि ल्याउनु छ भने हामीले कन्ट्रोल थिचेर ल्याउँछौँ है। जस्तो फर्स्टमा मैले यो पिक्चरलाई क्लिक गरेँ, अब यो अर्को पिक्चरलाई क्लिक गर्नु छ भने मैले कन्ट्रोल बटन थिचिराखेँ, यसलाई क्लिक गरेँ। अब यो नेक्स्टको लागि चाहिँ हामीले फेरि कन्ट्रोल थिचिराखौँ, अब यसलाई क्लिक गरौँ। यो अर्कोलाई पनि हामीले कन्ट्रोल थिचिराखेरै क्लिक गरौँ र यसलाई के गरौँ, ओपन गरौँ होइन। अब यो चारवटा फोटो हाम्रो एकैचोटि के भयो, ओपन भयो। ओके, अब यहाँ हाम्रो चार डिफ्रेन्ट डिफ्रेन्ट तरिकाका फोटोहरू छन् होइन। ओके, यो यो यो, ओके ठिक छ। अब ब्याकग्राउन्ड सबभन्दा फर्स्टमा हामीले डिलिट गर्नु पर्यो होइन। ओके, अब डिलिट गर्नलाई हामीले ब्याकग्राउन्ड हेर्नु पर्यो, अब ब्याकग्राउन्ड कस्तो खाले ब्याकग्राउन्ड छ हाम्रो होइन। ओके, अब यहाँ हेर्नुहोस् त, यो फोटो छ हाम्रो, एउटा बाबुको फोटो छ होइन। यसमा के छ त, एउटै सिमिलर कलर छ यसको ब्याकग्राउन्डमा के छ हाम्रो सिमिलर कलर छ होइन। सिमिलर कलर छ भने हामीले के गर्छौँ त, अब वान टुल लेख्छौँ। अब यहाँ हाम्रो यो म्याजिक वान टुलले सिलेक्सन गर्छौँ होइन। ओके, अब यसमा पनि अलिकति प्रब्लम छ होइन। अब यहाँतिर चाहिँ हाम्रो यो एरियामा होइन, यतिको एरियामा चाहिँ यो के छ त हाम्रो एउटै कलर छ, अनि यहाँ अलिकति के भइदिएछ, व्हाइट भइदिएछ। अब यो व्हाइट के भएको छ यहाँतिर, यो लाइट पर्न कारणले यसको चाहिँ के छ, हातमा पनि परेको छ। अब म यहाँ सिलेक्सन गर्छु भने यसको आधी हात सिलेक्सन हुन्छ हाम्रो होइन, आधी हात सिलेक्सन हुन्छ। अब यसलाई चाहिँ अब बिस्तारै बिस्तारै हटाउन सकिन्छ। ओके, अब यहाँ हेर्नुहोस् त, अब यो हामीले एकचोटि वान टुल क्लिक गर्दा यो व्हाइट एरिया मात्रै सिलेक्सन गऱ्यौँ, यहाँ गरेको छैन होइन। ओके, अब यसमा फेरि हामीले एड गर्नु छ भने हामीले के गर्ने, यहाँ एड टु सिलेक्सन लिने यो टपको होइन। ओके, एड टु सिलेक्सनमा यो प्लसको निशान आउँछ, यहाँ क्लिक गरेर यसमा के गरिदिने, हामीले एड गरिदिने। ओके ठिक छ, यसरी एड गरिदिने, यो अटोमेटिकली के हुन्छ, एड हुन्छ। यो यसमा अलिअलि हाम्रो भएको छैन, यो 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 ठिक छ। ओके, अब यसलाई चाहिँ हामीले अरू टुलले पनि सिलेक्सन गर्न सक्छौँ। जस्तो राइटमा राइट क्लिक गरेँ, मैले ल्यासो टुल लिएँ, यो ल्यासो टुलले मैले नर्मली यसलाई के गरेँ, सिलेक्सन गरेर, सरी यसमा यो सबट्र्याक्ट भएको छ होइन, मैले के गरेँ कन्ट्रोल जेड। अब हामीले के गर्नु पऱ्यो, यसलाई एड टु सिलेक्सन होइन। ओके, एड टु सिलेक्सन गऱ्यौँ र एड टु सिलेक्सन गरेर हामीले के गर्यौँ त, यसमा सिलेक्सनमा यसलाई के गर्यौँ, एड गऱ्यौँ होइन। ओके, यसरी मैले यो बाहिर बाहिर सिलेक्सन गरेँ र यो हाम्रो यता सिलेक्सन भयो। ओके, अब यहाँ पनि हामीले यसरी सिलेक्सन गर्न सक्छौँ एड टु सिलेक्सनको थ्रु होइन। ओके, ल अलिकति जुम गरौँ यसलाई होइन, जुम टुल लिएँ अनि यसलाई के गरौँ, जुम गरौँ होइन। ओके, ठिक छ, यहाँ हेर्नुहोस् होइन, यहाँ अलिकति के भएको छ, यसको यो एरिया यसको फेस पनि सिलेक्ट भइरहेको छ होइन। ओके, एउटा कुरा चाहिँ ध्यान दिनु होला, मैले अहिले जुम टुल युज गरिरहेको छु होइन। अब मैले यसलाई एक मतलब सर्टेन टाइमको लागि ह्यान्ड टुलमा कन्भर्ट गर्नु छ भने मैले स्पेस बटन प्रेस गरेर यसरी सार्छु। ओके, यहाँ हेर्न सक्नुहुन्छ यसको यो गाला पनि के छ, व्हाइट छ र यसको यो ब्याकग्राउन्ड पनि के छ, व्हाइट छ। त्यसैले चाहिँ यो के भयो त, यो गाला पनि यसको सिलेक्ट भएको छ। त्यसैले यसमा के गरौँ, राइट क्लिक गरेर म यो पोलिगन ल्यासो टुल लेख्छु अनि यसलाई कुन मोडमा राख्ने हामीले, सबट्र्याक्ट मोडमा। यो सबट्र्याक्ट मोडमा हालिसकेपछि यसको यहाँबाट यो अलिअलि यसको यो जुन गालाहरू छ यसलाई चाहिँ हामीले के गरौँ, अब रिमुभ गरौँ यहाँबाट यसरी यसलाई। ओके, यो हाम्रो के भयो, रिमुभ भयो। ओके, then अब यसमा यो एड गर्नु छ भने फेरि यसमा के गरौँ त, यो एड टु सिलेक्सन लेखौँ। अब यसलाई के गरौँ त, हामी एड गरौँ। ओके, बिस्तारै बिस्तारै एड गरौँ होइन। ओके, बिस्तारै बिस्तारै एड गरौँ होइन, यसमा आत्तिनु पर्दैन होइन। एउटै डिजाइनमा हाम्रो 1-2 घन्टा लाग्न सक्छ होइन। ठिक छ, ओके ठिक छ। यहाँ हेरौँ, यो अलिअलि त यो सिलेक्सन भएको छ होइन। ओके ठिक छ। अब यहाँ हेर्नुहोस् त, म यो टुल युज गरिरहेको छु होइन, स्पेस थिचेर मैले के गरेँ, ह्यान्ड टुल ल्याएँ। ओके ठिक छ। अब यसलाई के गरौँ, फेरि जुम टुलले फेरि जुम आउट गरौँ होइन। ठिक छ, अब यहाँको सिलेक्सन ठिक भयो। अब यहाँ चाहिँ हेरौँ होइन।
ओके, यहाँ उस्तो फरक पर्दैन, त्यही पनि अब अलिअलि यता अब यो हात सिलेक्सन गरेको छ हैन, यसलाई पनि सेम सबट्र्याक्ट लिएर हामीले के गर्ने, यसलाई हटाइदिने यो हातको, ठिक छ। यो आफ्नो हिसाबले हेर्नु होला हैन। अब मैले अलिकति स्किप गर्छु हैन, अब काटिन भने काटियोस् भनेर हैन, मैले स्किप गर्छु हैन। ओके, ठिक छ, म अहिले यसमा मोटामोटी सिलेक्सन गर्छु। राइट क्लिक गरेर मैले फेरि के गरेँ, लेसो टुल लिएँ। हजुरले यहाँ म्यानुअली चाहिँ सिलेक्सन गर्नु होला, यो अलिअलि यो एरिया छ नि हैन, यसमा चाहिँ अब के छ म्यानुअली सिलेक्सन गर्नु होला। अब मैले यतिको एरियालाई के गरेँ, सिलेक्सन गरेँ, ठिक छ। ओके, अब एउटा कुरा ध्यान दिनु होला, अहिले मेरो यो ब्याकग्राउन्डको लेयर के छ, लक छ हैन, लक छ। अनि यो ब्याकग्राउन्डको कलर के छ हाम्रो, ब्ल्याक। ओके, हामीसँग दुईटा कलर हुने हो, यो अगाडिको कलरलाई हामीले फोरग्राउन्ड कलर भन्छौँ अनि पछाडिको कलरलाई के भनिन्छ हाम्रो ब्याकग्राउन्ड कलर हैन। ओके, यदि मेरो यो लेयर लक छ, अब मैले यो लक भएको केसमा यसलाई डिलिट गरेँ भने हाम्रो के हुन्छ, यो ब्याकग्राउन्ड कलर फिल हुन्छ। ओके, अब मैले फेरि कन्ट्रोल जेड गरेँ हैन। ओके, अब यो इनकेस यहाँ अहिले ब्ल्याक थियो, ब्ल्याकको सट्टा मैले कलर चेन्ज गर्छु हैन। यो ब्याकग्राउन्ड कलरमा मैले के गरेँ, क्लिक गरेँ, यसको सट्टा मैले अब के राखेँ, रेड हैन। ओके, अनि यो सिलेक्सन भएको छ, लेयर पनि मेरो के छ, लक। ओके, अब मैले यसमा डिलिट प्रेस गरेँ पनि यो हेर्नुहोस् त, अब यो कुन कलर भयो त हाम्रो रेड कलर। ओके, म के गर्छु, कन्ट्रोल जेड, कन्ट्रोल जेड, म ब्याक आएँ हैन। ओके, अब यसलाई के गर्ने त, हामी यो ब्याकग्राउन्ड जुन हाम्रो यो लेयर छ यसलाई के गरौँ, डबल क्लिक गरेर अनलक गरौँ। ओके, यसमा मैले डबल क्लिक गरेँ, अब यसलाई के गरेँ, ओके, अब यो हाम्रो लेयर के भयो त, अनलक भयो हैन। ओके, अब म यसलाई डिलिट थिच्छु भने अब के हुन्छ त यो, अब हेर्नुहोस् त यसमा के आयो त हाम्रो व्हाइट र ग्रेको के आयो त, एउटा ब्लक्सहरू आयो हैन। अब यो व्हाइट एन्ड ग्रेको ब्लक्स आउनु भनेको के हो त, यो ट्रान्सपेरेन्ट हुनु, ट्रान्सपेरेन्ट हुनु। अनि यहाँ नि मतलब के छ कि यहाँ केही छैन हैन, एकदम पारदर्शी छ हैन। ओके, अब हामीले यहाँ केही पनि राख्न सक्छौँ हैन। ओके, मानिलिउँ अब मैले यो फोटोको पछाडि मैले ब्याकग्राउन्ड कलर कुनै राख्नु छ भने म के गर्छु, सिम्पली म यहाँ लेयरको यो न्यू लेयरको अप्सन छ हैन, हाम्रो यो न्यू लेयरमा एउटा मैले लेयर लिएँ। ओके, लेयर 1 भनेर मेरो आयो हैन। अब म यसलाई यसमा कलर गर्न खोज्छु लेयर 1मा हैन। अब यो लेयर 1मा कलर गर्न खोज्नलाई हाम्रो दुईटा कलरहरू छन् हैन। यहाँ अगाडि हाम्रो कुन छ ब्लू अनि पछाडि कुन छ हाम्रो रेड। फोरग्राउन्डमा ब्लू अनि ब्याकग्राउन्डमा के छ त हाम्रो रेड। यदि मलाई ब्लू कलर फिल गर्नु छ, यानि ब्लू कहाँ छ मेरो अगाडि छ, फोरग्राउन्डमा छ। ब्लू कलर फिल गर्नलाई अल्ट ब्याकस्पेस थिच्नुपर्छ अनि यो रेड कलर थिच्नलाई हामीले कन्ट्रोल प्लस ब्याकस्पेस थिच्नुपर्छ। यहाँ हेर्नुहोस्, मैले अल्ट प्लस ब्याकस्पेस थिचेँ, यो ब्लू कलर भयो। अब मैले कन्ट्रोल प्लस ब्याकस्पेस थिचेँ, यो हाम्रो रेड कलर भयो। ओके, अब हाम्रो फोटो त हरायो हैन। ओके, अब यसको लागि के गर्नुहोस्, हजुरले यो लेयर 1 छ नि हाम्रो, यो लेयर 1लाई लेयर तल, लेयर 0 को तल राख्नुहोस् हैन। त्यसको लागि सिम्पली यो लेयर 1लाई क्लिक गरिराख्नुहोस् र यसलाई यसरी यो ड्र्याग गर्नुहोस् र यहाँ तल तानिदिनुहोस्। यो हाम्रो आयो त। ओके, हाम्रो यो ब्याकग्राउन्डमा कलर आइसकेको छ। ओके, इनकेस अब यसलाई माथि सार्नु छ भने हामीले यसलाई यसरी सार्न सक्यौँ हैन। ओके, अब हजुरलाई यो माउसबाट सार्न अलि मतलब झ्याउ लाग्छ, अलि डिफिकल्ट हुन्छ भने यसको सर्टकट पनि हुन्छ, कन्ट्रोल प्लस यो स्क्वायर ब्र्याकेट हैन, कर्ली ब्र्याकेट पनि भन्दा हुन्छ, स्क्वायर ब्र्याकेट यो किबोर्डमा पी सँगसँगै हुन्छ हैन। ओके, अब यो स्क्वायर ब्र्याकेट ओपन थिच्नुभयो भने यो तल जान्छ, स्क्वायर ब्र्याकेट यो क्लोज थिच्नुभयो भने यो माथि जान्छ हैन। ठिक छ, यो पीसँगै जुन दुईटा पीको लाइनमा जुन यो दुईटा बटन छन् यो के हुन्छ, स्क्वायर ब्र्याकेट छैन। ओके, यसलाई क्लोज थिच्नुभयो भने माथि आउँछ, यसलाई ओपन थिच्नुभयो भने तल जान्छ। यो हेर्नुहोस् त, यो लेयर 1 यो हाम्रो माथि आयो, यो तल हैन। ओके, लेयर जति माथि भयो त्यो उति अगाडि आउने हो अनि लेयर जति तल गयो त्यो उति पछाडि जाने हो। ओके, अब हेर्नुहोस्, अब यहाँ हामीले अहिले चाहिँ हामीले यसमा के गर्यौँ त, एउटा ब्याकग्राउन्ड कलर राख्यौँ हैन। इनकेस हामीले यो ब्याकग्राउन्डै चेन्ज गर्नु छ भने के गर्ने त? ओके, फर्स्ट अफ अल यो लेयर 1 मैले डिलिट गर्छु हैन। ओके, यो लेयर 1 डिलिट गर्नलाई हाम्रो यो डिलिटको अप्सन छ, मैले यहाँ के गरेँ डिलिट अनि यसलाई के गरेँ यस। ओके, यो डिलिट भयो। अब मैले यहाँ के गर्छु, यसलाई रिस्टोर डाउन गर्छु यहाँबाट यो अप्सन, यो माथिको रिस्टोर डाउन चाहिँ सफ्टवेयरको हो, तल चाहिँ यो क्यानभासको हो, यानि यो फोटोको हो। अब मैले यहाँ क्लिक गरेँ, यो के भयो हाम्रो सानो भयो। ओके, अब यसमा मैले कुनै अर्को फोटो हाल्नु पर्यो हैन, त्यसको लागि अब हेरौँ त यता, यसमा ब्याकग्राउन्ड त छैन, म एउटा ब्याकग्राउन्ड फोटो पनि ल्याउँछु हैन। म फाइलमा गएँ, ओपन, कन्ट्रोल ओ गर्दा पनि भयो, म सिस्टमेटिक ढङ्गले जान्छु हैन। ओके, यहाँ गइसकेपछि मका दुईवटा ब्याकग्राउन्ड छ हैन, यो एउटा फ्लावरवाला छ, यो एउटा ग्रेडियन्ट कलरवाला छ हैन। मैले चाहिँ यो फ्लावरवालालाई क्लिक गरेँ र यसलाई के गरेँ ओपन हैन। ओके, सेम अब यसलाई यहाँ ल्याउनु छ भने हामी के गरौँ, यो मुभ टुल लिगौँ। अब मुभ टुल लिएर हामीले सिम्पली यसलाई के गर्ने हो, यसलाई ड्र्याग गरिदिउँ हैन।
ओके, ड्र्याग गरिसकेपछि यसलाई अलिकति म्याक्सिमाइज गरौँ अनि यसलाई के गरौँ, सेट गरौँ हैन। अब यसको साइज हामीले अब बढाउन सिकेकै थियौँ हैन मुभ टुलबाट, अनि यसलाई के गरिदिउँ, ओके। सो अब यसलाई अब ब्याकग्राउन्डमा फाल्नु पर्यो भने के गर्ने, सिम्पली यो लेयर वानलाई के गरिदिने हामीले ड्र्याग गरिदिने। ओके, अदरवाइज कन्ट्रोल प्लस यो स्क्वायर ब्र्याकेट छ हैन, स्क्वायर ब्र्याकेट क्लोजले माथि जाने र स्क्वायर ब्र्याकेट ओपनले तल आउने, ठिक छ। ओके, यसरी पनि हामीले के गर्न सकिन्छ, यसको ब्याकग्राउन्डको कलरहरू, ब्याकग्राउन्डको कलर अथवा ब्याकग्राउन्डहरूलाई के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। ओके, अब म यो फोटोलाई के गर्छु, क्लोज गरिदिन्छु। यहाँबाट के गरिदिएँ, क्लोज, अनि यो सेभ भन्ने भनिरहेको छ, यसलाई के गरिदिएँ, नो। ओके, ठिक छ। त्यसै गरी अब अरू अरू फोटोजहरू हेरौँ होइन। अब एउटा फोटो छ हाम्रो यो वाला फोटो होइन, यसको फोटो यो पनि अलिक सजिलै छ होइन। ओके, अब यसको के छ, यसको यो एक्स्ट्रा कुराहरू चाहिँ हामीले नर्मली के छ ल्यासो टुलले डिलिट गर्न सक्यौँ। यो बाहिर बाहिर म्याक्सिमम् कुराहरू होइन, यसलाई हामीले यसरी नै डिलिट गर्न सक्यो होइन। सक्यौँ। ब्याकग्राउन्डलाई डबल क्लिक गरेर अनलक गर्नुहोस् अनि यसलाई के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस् होइन। Okay, control D. Okay, अब यहाँ हेर्नुहोस् होइन, अब हाम्रो ब्याकग्राउन्ड जिगज्याग भए पनि होइन के छ त, यो ब्याकग्राउन्ड र कन्टेन्ट के छ त, डिफ्रेन्ट छ होइन। ओके, अब यसको लागि हामीले कुन टुल युज गर्छौँ, म्याग्नेटिक ल्यासो होइन। ओके, हामीले डिस्कस गरेका थियौँ होइन, म्याग्नेटिक ल्यासो लियो। अब यसको यो के छ त हाम्रो आउटलाइन्समा हामीले के गरिदिउँ, यसलाई लगाइदिउँ होइन, यसरी गरेर यसको यो जुन हाम्रो यो छ होइन। ओके, अब यसलाई सिम्पली यसरी यसलाई ड्र्याग गर्नुहोस् होइन, अलिअलि यसलाई के गरिदिनुहोस् त, डिलिट गरिदिनुहोस्, कन्ट्रोल डी होइन। ओके, यसरी नै अब यसलाई मैले फेरि एफ गरेँ, एफ थिचेँ फुल स्क्रिन मोडमा होइन। ओके, अब यहाँबाट यसलाई डिलिट गर्नु छ भने अब यहाँबाट हामीले वान टू लिँदा पनि भयो होइन। ओके, वान टूले पनि यो डिलिट हुन्छ होइन, यहाँको अप्सन होइन, डिलिट, कन्ट्रोल डी। अब यो ल्यासो टुल लिएको होइन, ल्यासो टुल लिएर पनि मैले के गरेँ, अलिअलि यसलाई के गरिदिएँ, मोटामोटी डिलिट गरेँ, ठिक छ। अब हजुरले आफ्नो हिसाबले कुन कुन अब कुन टुल हजुरलाई ठिक लाग्छ होइन, त्यही टुलको अनुसार यसमा के गर्ने, हामीले यसको ब्याकग्राउन्डहरू चेन्ज गर्ने। जस्तो अब यतिको यसको ब्याकग्राउन्ड छ होइन, मलाई लाग्छ यो वान टुलले छिटो जान्छ, मैले के गर्ने, वान टुल लिने, क्लिक गर्ने र यसलाई के गरिदिने, डिलिट गरिदिने। ओके, अब यहाँ अलिकति एरिया यसको के छ, जिगज्याग छ होइन। अब यो केसमा के गर्ने त, हामीले राइट क्लिक गरेर म्याग्नेटिक ल्यासो लिने, किनकि कन्टेन्ट र ब्याकग्राउन्ड के छ त, डिफ्रेन्ट छ होइन। अब यहाँबाट मैले के गरेँ त, यो म्याग्नेटिक ल्यासो टुल लिएँ होइन, म्याग्नेटिक ल्यासो टुल लिएँ होइन। यसलाई चाहिँ के गर्ने, हामीले वान टुलले सिलेक्सन गर्दै गर्ने अथवा यसमा राइट क्लिक गरेर यो ल्यासो टुलले हामीले के गर्ने, यसमा सिलेक्सन गर्ने, ठिक छ। ओके, यसमा कुनै कुनै एरियामा यो अटोमेटिक पनि हुन्छ हाम्रो डिलिट, अनि कुनै कुनै एरियामा हामीले के छ, म्यानुअली गर्नुपर्ने हुन्छ। ओके, अब फेरि मैले वान टुल लिएँ, ठिक छ। ओके, यो भइसकेको छ होइन। ओके, अब सेम अब यसमा पनि हामीले के गर्नु पर्यो, ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो होइन। यो फोटोमा ब्याकग्राउन्ड चेन्ज गर्नलाई के गर्ने, मुभ टुल लिएर अब कुन चाहिँ ब्याकग्राउन्ड राख्नु पर्यो होइन, त्यो ब्याकग्राउन्डलाई के गर्ने, सिलेक्ट गर्ने र यसरी हामीले यसलाई के गर्ने, ड्र्याग गरिदिने होइन। ड्र्याग गरिसकेपछि यसको साइज बढाउनुहोस्, साइज बढाउँदा सिफ्टसँगै साइज बढाउनुहोस् र यसलाई के गरिदिनुहोस्, सिम्पली तल ड्र्याग गरिदिनुहोस्। यो हेर्नुहोस् त, यो यसको यो ब्याकग्राउन्ड हाम्रो चेन्ज भइसकेको छ। अब यसको सट्टा कलर राख्नु छ भने के गर्ने, यो लेयर वानमा के गरिदिने, डिलिट गरेँ। अब मैले के गरेँ, एउटा नयाँ लेयर लिएँ। यो नयाँ लेयर लिइसकेपछि अब यो अगाडिको कलर फिल गर्नु छ भने कन्ट्रोल ब्याक स्पेस, पछाडिको गर्नु छ भने अल्ट ब्याक स्पेस, र यसलाई लेयरलाई के गर्ने, लेयर वानलाई तल राखिदिने यसरी, ठिक छ। ओके, यो यसरी हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। ओके, आज हामीले सिक्यौँ ब्याकग्राउन्डको कलर कसरी चेन्ज गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.